कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपल्ख बोकेकी केशभरि मधुमास, आँखाभरि मधुपल्ख बोकेकी केशभरि मधुमास, लाली लजाउने ओठमा उसको बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो।
दर्शकवृन्द नमस्कार। तपाईँले यो गीतबाट पनि थाहा पाइसक्नुभयो आज मेरो स्पेशल गेस्ट को हुनुहुन्छ भनेर। हजुर, हामीसँग आज हुनुहुन्छ नेपाल आइडल की टप 5 कन्टेस्टेन्ट सुजता पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र उहाँको नेपाल आइडलको यात्रा र उहाँको आगामी साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ यो विषयमा कुराकानी गरौँ। सुजताजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
नेपाल आइडलको यात्रालाई एकदम सार संक्षेपमा सम्झिँदा कसरी सम्झिनुहुन्छ?
नेपाल आइडलको यात्रालाई सम्झिनु पर्दा है, त्यो माहौल, नेपाल आइडलभित्र रहँदाको माहौल अनि जुन मैले पर्फर्मेन्स गरेको हरेक एक्टिभिटिजहरू होइन, मेरो पर्फर्मेन्सहरू, जजहरूको कमेन्ट अनि सबै कुरालाई एकदमै मिस गरिरहेको हुन्छु सबैलाई।
जस्तो यही गीतबाट जुन तपाईँले भर्खरै गाउनुभएको थियो, यो अडिसनमा तपाईँले यो गीत गाउनुभयो र जाँदा जाँदै पनि तपाईँले यही गीत नै गाउनुभयो। यो गीत तपाईँले अडिसनमा गाउनुको रिजन चाहिँ के थियो?
यो गीत चाहिँ मलाई एकदमै मनपर्ने गीत हो है। अनि मलाई चाहिँ गीतहरूमा क्लासिकल सङहरू खासै सिक्नु मन लाग्ने, गाउनु मन लाग्ने। अनि मैले यो गीत सुनिरहेको थिएँ, पहिल्यैदेखि सुनिरहेको थिएँ, तर यसलाई कसरी प्रेजेन्ट गर्ने, मैले कहाँ गएर प्रेजेन्ट गर्ने भन्ने सोचिरहेको थिएँ। तर नेपाल आइडल जस्तो प्लेटफर्ममा है यो गीत एउटा रिस्क पनि लिएर हो मैले यो गीत गाएको थिएँ। तर जजेसहरूले पनि रुचाइदिनु भयो, भन्नुभयो है, उहाँहरूले फर्स्ट इम्प्रेसन नै यो गीतबाट भयो भन्नुभयो। यो गीत चाहिँ मेरो लागि लक्की नै म ठान्छु है।
भनेपछि जुन रिस्क तपाईँले मोल्नु भएको थियो त्यसको रिटर्न पनि राम्रै भयो, किनभने टप 5 सम्म र फिमेल कन्टेस्टेन्टमा तपाईँ पहिलो हुनुभयो।
हजुर।
अब तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ?
अब अहिलेसम्म त साङ्गीतिक यात्रा भन्नुपर्दा राम्रै गयो अनि म टप 5 सम्म पनि पुग्न सफल भएँ। मलाई अझै गीत सिक्नु छ है। अब यो मेरो इन्डिङ नभएर है, मेरो बल्ल स्टार्टिङ, मेरो करियर बल्ल स्टार्ट हुँदैछ। अब त्यसको लागि गीत पनि मैले धेरै सिक्नुपर्ने छ है। मलाई लाग्छ है, म अझै प्रिपेयर हुनु पर्छ जस्तो लाग्छ। अझै भयो भने अझै राम्रो गर्न सक्छु होला सायद। यदि मैले अझै धेरै नै सिकेको भए म आज अझै माथिल्लो लेभलमा पुग्थेँ होला।
तपाईँको शुभचिन्तकहरूले के भन्नुभएको छ तपाईँको बहिर्गमनपछि?
शुभचिन्तकहरूले त के भन्नुभएको छ नि, दुःख पनि मान्नु भएको छ है, कसैले सान्त्वना दिनुभएको छ, केही हुँदैन, तिमी नेपाल आइडल भइसक्यौ हाम्रो लागि, महिलाहरूमा त तिमी फर्स्ट नै भयो, हाम्रो लागि त तिमी अलरेडी नेपाल आइडल भइसक्यौ, तर पनि आफ्नो मन सानो नगराउनु, अब यो तिम्रो एउटा बाटो अब बल्ल तिम्रो खुलिरहेछ, यदि केही कुरामा सपोर्ट गर्नु पर्यो भने हामी सबै छौँ, अनि जे होस् म्युजिक करियरलाई अगाडि बढाउनु, यसलाई इन्ड चाहिँ नगर्नु भनेर भन्नुभएको छ सबैजनाले।
तपाईँको यो बहिर्गमनलाई लिएर कोही तपाईँको फ्यान रुनु पनि भएको छ तपाईँलाई फोन गरेर अथवा केही मेसेज पठाएर केही भन्नुभएको छ?
हजुर, चित्त दुखाउने, रुनु हुने फ्यानहरू पनि हुनुहुन्छ, फोन गर्नुहुन्छ, दुःख लाग्यो मैले भोट त गरेको थिएँ, अब त्यत्रो धेरै भोटहरू आएन होला, अब गाह्रो भयो, हजुर फालिँदा एकदमै नरमाइलो लाग्यो, नेपाल आइडल नै हेर्दिनँ भन्ने पनि हुनुहुन्थ्यो होइन। उहाँहरूलाई भने हेर्नुहोस्, हेर्नुपर्छ, अब नेपालको एउटा मात्र रियालिटी सो अहिले फर्स्ट आएको एकदम इन्टरनेसनल लेभलको नेपाल आइडल है, यहाँसम्म पुग्न पनि एकदम ठुलो कुरा हो। मैले एकदम नेपाल आइडल नै जिते जस्तो फिल भइरहेको छ होइन। अनि मन नदुखाउनु, अब एउटा न एउटा त आउट हुनैपर्छ यस्तै भनेर सम्झाएँ है। तर रुनुहुने, चित्त दुखाउनेहरू एकदम हुनुहुन्थ्यो फ्यानहरू। खुसी लाग्छ सबैजनाले यति धेरै माया गर्नुभएको छ। पहिला सुजता पाण्डे को भनेर चिन्नुहुने कोही पनि हुनुहुन्थेन, तर आज यति धेरै चिन्नु भएको छ, यति धेरै माया गर्नुभएको छ। फोन गर्नुहुन्छ, सुजताजी भन्नुहुन्छ होइन। मैले जबकि मैले चिनेको नि छैन, उहाँहरूले फोन नम्बर खोजेर हुन्छ कि के गरेर हुन्छ, फोन गरेर मलाई हौसला दिने होइन। अडिसन हुनुभन्दा अगाडि पनि बेस्ट अफ लकहरू, विशेषहरू दिने गर्नुहुन्छ, एकदमै खुसी लाग्छ।
तपाईँ आफै चाहिँ धेरै चाहिँ रुनु भएको देखिएन त्यो नेपाल आइडलको मञ्चमा, भित्रभित्रै मन कति दुखिरहेछ तपाईँको?
रुनु भन्दा नि चित्त त दुखिहाल्छ है, एउटा सपना बोकेर आएको, नेपाल आइडल बन्ने सपना बोकेर हरेक कन्टेस्टेन्टमा त्यो सपना छ है, ममा पनि थियो। त्यति बेला चाहिँ चित्त दुख्ने भन्दा नि एकदम दुःख चाहिँ मलाई एकदमै लागेको थियो। म एउटा यस्तो प्लेटफर्म छोडेर जाँदैछु, अब फेरि यो यात्रा आउँछ कि आउँदैन है। यत्रो यत्रो दिन बस्यो, 4 महिना हामी सबैजना स्ट्रगल गरियो है, गीत पनि गाइयो, अब फेरि फर्केर त्यो टाइम त आउँदैन, त्यही स्टेजमा फेरि गाउने मौका त पाउँदैन। अहिलेसम्म जति गाएँ गाएँ अनि सबैजनालाई मिस गरेँ, चित्त दुख्थ्यो, ला अब भोलिदेखि त म हुँदैन स्टेजमा, अब कस्तो मिस गर्ने, अहिले पनि सम्झिँदा कस्तो मन रोए जस्तो हुन्छ है।
तपाईँ भोलि बुटवल जाँदै हुनुहुन्छ, तपाईँको गृहनगर भनौँ न, तपाईँको रिमेनिङ कन्टेस्टेन्ट जो अब 4जना हुनुहुन्छ, उहाँहरूलाई एकदम पर्सनल सबैलाई छोटो छोटो सन्देश दिनुहोस् न, के भन्नुहुन्छ प्रत्येकलाई?
हजुर, सबैजना एकदम राम्रो गाउने हुनुहुन्छ है, सबैजना डिजर्भिङ हुनुहुन्छ नेपाल आइडलको लागि। अब यो एउटा प्रतिस्पर्धीको रूपमा पनि लिनुपर्ने हुन्छ। अब भोटिङ सबै भोटिङमा आधारित हुन्छ, किनभने मेरो पनि भोट कम आएको हुनाले म आज एलिमिनेटेड भएको छु है। सबै प्रताप, बुद्ध, निशान, सागर चारैजनालाई म के भन्न चाहन्छु भने राम्रोसँग गीत प्र्याक्टिस गर्नु होइन, गीतमा फोकस गर्नु। भोटिङ त जनताहरूले गरिहाल्नुहुन्छ। नेपाल आइडल यस्तो प्लेटफर्म हो कि जहाँ आफ्नो गायकी देखाउनुको साथसाथै होइन, आफू कस्तो छ, आफ्नो क्वालिटी सबै जे छ आफूमा त्यो सब देखाउनु होइन। भोटिङहरू जनताहरूले गर्नुभएकै छ, गर्नुहुन्छ पनि। सकेसम्म चाहिँ यसैलाई चाहिँ राम्रोसँग जो आउट भए पनि अब आगामी दिनमा टप 3मा जानको लागि एकजना अब एलिमिनेटेड हुनैपर्छ होइन। त्यो मन नदुखाउनु, जो भए पनि एक्सेप्ट गरेर नेपाल आइडल भए जस्तो तरिकाले निस्किनु होइन। अनि
तपाईँ जस्तो पर्सनल्ली हुन्छ नि सुझाव दिँदा चाहिँ निशानलाई के सुझाव दिनुहुन्छ?
निशानको मलाई वास्तवमा भन्नुपर्दा निशानको गायकी एकदमै मनपर्छ। उसले मलाई गीत गाउनहरूमा पनि सपोर्ट गरिरहेको थियो है। उसले गीतहरू आएन भने म निशानसँग जान्थेँ, निशान एकचोटि सुनिदेऊ न कस्तो भइरहेछ भनेर निशान, प्रताप सबैसँग जान्थेँ। तर निशानसँग चाहिँ अब उसको प्याटर्नको गीत मलाई आयो भने होइन, मैले उसँग सजेस्ट लिन्थेँ। एकदमै राम्रोसँग सजेस्ट गर्ने अनि गायकीमा एकदमै राम्रो लाग्छ मलाई ऊ। उसलाई के भन्न चाहन्छु भने गीत चाहिँ उसले राम्रो गाउनुहुन्छ होइन, उसले राम्रो गाउँछ। अब मैले त भन्छु, त तिमी चल्छ, जे पनि चल्छ। बेस्ट अफ लक भन्न चाहन्छु निशानलाई, सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु।
के पर्टिकुलर केही सजेसन?
सजेसन त त्यस्तो छैन, जे छ ऊ डिजर्भिङ छ, उसलाई सबै आउँछ होइन, सबै खालको गीतहरू गाइरहेको छ, उसले गाउँछ पनि। अनि त्यही हो।
प्रतापलाई के भन्न चाहनुहुन्छ?
प्रतापलाई म त धेरै जसो त म सबैजनालाई एकदमै मिस गर्छु होइन। प्रतापलाई नि त्यही हो, गीत चाहिँ राम्रोसँग गाउनु, बढी टेन्सन नलिनु गीत गाउनुभन्दा अगाडि हुन्छ नि डर हुन्छ के, के हुने होला, त्यो कुरा छोडेर एकदम गीततिरै फोकस गर्नु, गीत गाउनु। आगामी दिनको लागि बेस्ट अफ लक भन्न चाहन्छु प्रतापलाई, निशान, बुद्ध, सागरलाई। मलाई एकदम धेरै मिस गर्नु, म त एकदमै गर्छु मिस।
अब सागरलाई पनि भन्नुहोस् केही।
सागर आले चाहिँ उसले बार बार जिस्काइरहेको हुन्छ है मलाई, अनि कस्तो दुःख लाग्छ अब जाँदाखेरि है। अब सागर पनि छैन, प्रताप छैन, निशान पनि छैन, म त एक्लै नै भयो अब बाहिर त होइन। अब त्यो माहौल त अब फेरि पाउँदैन। अनि सागरलाई नि भन्न चाहन्छु, सागर गीत धेरै सुन्नु, अब कम्पिटिसन अझै टफ हुँदैछ, कम्पिटिसनको लागि एकदम रेडी बनेर, रेडी भएर अब गीतलाई एकदम निभाएर गीत गाउनु, बेस्ट अफ लक भन्न चाहन्छु।
अब जाँदा अन्तिममा चाहिँ बुद्धलाई मेसेज।
हजुर, बुद्धलाई पनि अब बुद्धको पनि गायकी एकदमै राम्रो छ है, उसको टोन क्वालिटी पनि एकदम राम्रो छ, सबैजनाले प्रशंसा पनि गरिराख्नु भएको छ। बुद्धलाई पनि त्यही बेस्ट अफ लक भन्न चाहन्छु। बुद्ध अब आफैमा कस्तो छ भन्दा सानो छ, मजाक मस्ती मजाक भइरहेको छ है। अब अहिले चाहिँ प्रेसर एकदम छ, किनभने टप 3मा जाने, फाइनलमा जानको लागि चाहिँ एकदम गर्नुपर्ने हुन्छ, एकदम प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ सबैजनालाई एकदम बेस्ट अफ लक भन्न चाहन्छु। एकदम मेहनत गर्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस्, एकदम टफ छ कम्पिटिसन, सबैलाई तपाईँ डिजर्भिङ हुनुहुन्छ भनेर सबैलाई देखाउनुहोस्, म गर्न सक्छु भनेर सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु।
बुद्धलाई चाहिँ भाइ भन्नुहुन्छ तपाईँ?
बुद्धलाई चाहिँ भाइ भन्छु, मेरो प्यारो भाइ हो बुद्ध चाहिँ।
अब जस्तो तपाईँको तिनजना जजेसलाई पनि छोटो छोटो सन्देश दिनुहोस् न, के भन्नुहुन्छ उहाँलाई, तिनैजनालाई?
जजेसहरूभन्दा सरहरू मेरो बाबा समान हुनुहुन्छ। न्यु सरले त भन्नुभएको थियो है स्टेजमा आएर कस्तो फिल भइरहेछ, बाबा जस्तो बाबा आउनु भएको छैन तर म यहाँ स्टेजमा आउँदा चाहिँ तिमीलाई कस्तो लागिरहेछ भन्नुभएको थियो। त्यो अलिअलि गाउँदाखेरि हजुर न्यु सर चाहिँ स्टेजमै आएर मलाई हग गर्नुभएको थियो। त्यति बेला चाहिँ एकदम राम्रो लागेको थियो, राम्रो राम्रो कमेन्टहरू दिनुभयो, राम्रो राम्रो कम्प्लिमेन्टहरू दिनुभयो, एकदम खुसी लाग्छ। मैले नसोचेको प्लेटफर्ममा आएँ होइन, अनि मभन्दा मतलब एकदम ठुलो ठुलो मान्छेहरू, अब एकदम मैले मान्ने चिन्ने मैले पुज्ने होइन गुरुहरूलाई मैले भेटेँ, अनि धेरै राम्रो सजेस्टहरू गर्नुभयो, धेरै माया गरिदिनु भयो। अनि आज मन छोडेर जाँदाखेरि पनि न्यु सरको आँखामा आँसु पनि आयो होइन, अनि एकदमै माया गर्नुहुन्थ्यो, माया गर्नुहुन्छ भने। अनि एकदमै मिस गर्नेछु मैले सबै जजेसहरूलाई, अनि इन्दिरा म्यामलाई, काली सरलाई, न्यु सरलाई धेरै नै मिस गर्नेछु।
जस्तो नेपाल आइडलको मञ्चमा तपाईँ यो 4 महिना व्यतीत गर्दाखेरि चाहिँ तपाईँले फ्यामिलीलाई पक्कै धेरै मिस गर्नुभयो, बिच बिचमा तपाईँहरूको भेटघाट हुन्थ्यो?
फ्यामिलीलाई एकदमै मिस गरेँ मैले। भेटघाट भन्दा नि भेट त हुन्थेन, हामीलाई जान अलाउड नै थिएन है। तर बिचमा चाहिँ म एकचोटि गएको थिएँ, त्यति बेला धेरै टाइम बस्नु पनि पाएन, मेरो इक्जाम थियो, इक्जामको लागि म गएको थिएँ। अनि एक दिन बस्दाखेरि झन् यहाँ आउँदा झन् याद आउने, किनभने नजाँदा त बरु त्यस्तो हुन्थेन, जाँदा झन् याद आउने। अनि एकचोटि त म बिरामी नै भएँ है, अनि एकदमै मिस, म रुन्थेँ पनि बसेर, मिस घरमा एकदम मिस गरेर बिरामी हुन्थेँ, तर कोही पनि हुनुहुन्थेन। म बिरामी हुँदा चाहिँ अब केटी साथीहरू पनि कोही हुनुहुन्थेन, सबैजना बाहिरिसक्नु भएको थियो है। अनि केटाहरू हुनुहुन्थ्यो, गाह्रो हुन्थ्यो भन्नलाई, के भन्नु कसरी भन्नु, जस्तो केटीहरूले जस्तो केयरिङ चाहिँ अलि केटाहरू चाहिँ त्यस्तो हुँदैन होइन। अनि एकदमै मिस गर्ने। मैले डाइरेक्टर सरलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ होइन, मिल्छ भने घरकोलाई कसैलाई बोलाइदिनु न सर भन्दा सरले मिल्दैन, बोलाएपछि सबैकोलाई बोलाउनुपर्छ भन्ने जस्तो कुरा पनि गर्नुभयो। अनि आस 1% पनि थिएन है, मरिसकेको थियो। याद त एकदमै आउने, म कति रोएँ भन्ने त्यो मलाई नै थाहा छ है। अनि जब मैले त्यो स्टेजमा मम्मीलाई देखेँ है, मलाई यस्तो खुसी लाग्यो कि नेपाल आइडल जस्तो प्लेटफर्ममा मैले मम्मीलाई नै पाएँ। अनि म बिरामी हुँदाखेरि मेरो डाइरेक्टर साहब, मैले डाइरेक्टरजीलाई लक्ष्मण सरलाई मैले भनेको थिएँ, रिक्वेस्ट गरेको थिएँ, त्यो कुरा नि सरले सुन्नुभएको रहेछ, अब मनमा लिनुभएको रहेछ। म बिरामी भएको कारणले मम्मीलाई नै बोलाइदिनु भयो होइन।
अनि एकदम खुसी लाग्छ त्यो नेपाल आइडलको टिम है, नेपाल आइडलको जजहरू, उहाँहरूले मलाई एकदमै माया गर्नुभयो, एकदमै सपोर्ट गर्नुभयो। अनि thank you.
जस फ्यामिलीलाई धेरै मिस गर्नुभयो,
धेरै एकदमै मिस गरेको थिएँ मैले, त्यो म भन्न नि सक्दिनँ। त्यो 4 महिनाभित्रमा अब आफै सोच्नु फ्यामिलीबाट बाहिर एकदमै, म एकदमै पिन्चे पनि छु, एकदमै रोएँ म।
धेरै रुनुभयो तपाईँ। तपाईँ त मिमिक्री पनि गर्नुहुन्छ नि होइन, यसो क्यारिकेचर पनि गर्नुहुन्छ।
होइन छैन नि, म क्यारिकेचर थिएन, म गर्थिनँ। अफसरले चाहिँ गर्छ क्यारिकेचर, एकदमै गर्छ उसले, म त हेर्ने हाँस्ने त्यही हो।
अब जस्तो यो भोटिङ प्रणालीको बारेमा केही भन्नुहुन्छ तपाईँ, भन्न चाहनुहुन्छ?
अब भोटिङको बारेमा भन्दा अब कस्तो भोटिङ, अब सबै जे कुरा हुन्छ एकदम फेयर हुन्छ है भोटिङ। अब जो जो आउट हुनुभयो पहिला, उहाँको भन्दा अब मभन्दा अगाडि सुरज दाई पनि आउट हुनुभएको थियो, सुरज दाईको भन्दा मेरो बढी आएको थियो होला है। अब बटम थ्रीमा पनि हामी सबै परेको थियौँ होइन, प्रताप, म अनि निशान पनि पर्नुभयो। सबै त्यो लेभल तलमाथि भइरहेको छ है। अब कति बेला कसको थोरै आउँछ भन्ने कुरा त अब त्यो लकमै भर पर्छ होइन। अब कस्तो खालको भोट गर्नुभएको छ, कतिको भोट गर्नुभएको छ, त्यसमा नै भर पर्छ। भोटिङको कुरा भन्दाखेरि अब धेरैको डिस्टेन्स त नै थोरै भए पनि तलमाथि, अब यो सिस्टम नै यस्तै छ है।
जजेसको अलिकति केही उहाँहरूको पनि केही हुनुपर्थ्यो भन्ने चाहिँ तपाईँलाई कता कता लाग्छ कि लाग्दैन?
जजेसहरूको त्यस्तो भन्दा त अब लाग्ने र नलाग्ने कुरामा त अब हजुरको यहाँ भोटिङ हुँदा त यस्तो छ भने होइन, माहौल फेयर भएन भन्ने जस्तो कुरा छ भने यदि जजेसहरूको पनि त्यहाँ अलिकति भएको भए जजेसहरूमा उठ्थ्यो होला कुराहरू होइन। त्यही भएर जे होस् जनतालाई नै छोडेको एकदमै राम्रो छ, मलाई त्यस्तो लाग्छ है।
जनता जिन्दाबाद भने जस्तो।
जनता जिन्दाबाद, जनता नै हुनुहुन्छ, हामी अगाडि बढ्ने नै जनताहरूले नै गर्दा हो।
अब यो अलिकति सिरियस कुराकानीपछि तपाईँको फेरि हाम्रो दर्शकको लागि एउटा कुनै मिठो गीत।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। Thank you.
Wow, great. यो गीतलाई चाहिँ न्यु सरले एकदमै रुचाउनु भएको थियो र उहाँको आँखामा पनि आँसु देखिएको थियो होइन। Thank you so much, यति मिठो गीत गाइदिनु भयो। अनि सुरुमा तपाईँले मेरो पाउमा आज पौजु बाँध भनेर जुन गीत बजाउनु भयो नि, तपाईँको पाउमा पौजु बाँध्नको लागि तयार कोही युवाहरू छैनन् अहिलेसम्म?
युवाहरू भन्दा नि त्यस्तो त हुनुहुन्न है, अब भित्रभित्र भए त मलाई थाहा भएन, तर चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो हुनुहुन्न।
उमेर पुगेको छैन भन्ने हो क्या तपाईँको?
होइन, उमेर चाहिँ पुगेको छ, तर खै के भन्नु, भित्रभित्र हुनुहुन्छ होला सायद, अब भन्न नसक्ने नभन्ने पनि हुनुहुन्छ होइन, तर मलाई चाहिँ डाइरेक्टली चाहिँ कसैले भन्नुभएको चाहिँ छैन।
यो लभ रिलेसनसिपको कुरामा कति तपाईँ भन्नाले कति विश्वास गर्नुहुन्छ?
र लभ रिलेसन भन्दा नि मलाई चाहिँ एकदम मनपर्छ वास्तवमा भन्नुपर्दा होइन लभ रिलेसन, तर चाहिँ म चाहिँ गर्दैन, तर देख्दा चाहिँ राम्रो लाग्छ लभ रिलेसन। एउटा यो पनि एउटा राम्रो हाम्रो एजको लागि चाहिँ अब के भन्नु यो यसको बारेमा मलाई नलेज नै छैन।
अरूको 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 हेरेर नै तपाईँ इन्जोय गर्ने हो अहिले?
अरूको हेरेर अब राम्रो लाग्छ त्यही हो, आफ्नो चाहिँ अब अलि नसोचौँ नै भनौँ। मलाई चाहिँ आफ्नो आफूलाई गर्न चाहिँ अलि कस्तो के भन्नु म के नो आइडिया, यसको बारेमा मलाई केही थाहा छैन। ल
तपाईँ जस्तो अरू इन्ट्रेस्ट तपाईँको सिङ्गिङ त अफकोर्स तपाईँको प्यासन पनि भयो, इन्ट्रेस्ट पनि भयो।
मलाई डान्स गर्न एकदम मनपर्छ, तर
ओहो, नाचेको हेर्न मन लाग्यो मलाई दाइले।
होइन डान्स गर्न चाहिँ एकदम मन लाग्छ, तर अब हल्का
गर्नुभएको थियो स्कुलतिर?
म डान्स टिचर पनि भएको थिएँ।
बाफ्रे
स्कुलहरूमा चाहिँ म singing and dancing teacher पनि थिएँ घरतिर होइन। अनि मैले जब पनि गर्थेँ, singing music and dancing teacher.
बाफ्रे। तर त्यो यो विषयमा नेपाल आइडललाई त्यति थाहा भएन कि के हो, तपाईँलाई कहिले नाच्न लगाइएन
त्यो मैले यो कुरा थाहा मैले कहिले अगाडि देखाएन है, म नाच्ने कुरामा म जान्दैन नै भनेर म बसिरहेको थिएँ। जे होस् म टाढा नै रहन्थेँ यस्तो कुरामा।
भनेपछि तपाईँको अर्को ट्यालेन्ट पनि त्यहाँ उजागर हुन्थ्यो यदि तपाईँले त्यहाँ भने भए। तर हुन त त्यो सिङ्गिङको अफकोर्स त्यो एउटा माहौलमा किन भन्ने पनि भयो होला तपाईँलाई।
त्यस्तो भन्दा नि मलाई लाज लाग्थ्यो है अरूको अगाडि यसरी डान्स, अझ मेन त्यो प्लेटफर्ममा यदि यो कुरा आयो भने नाच्नु त अफकोर्स परिहाल्थ्यो। अनि त्यही भएर लाज पनि डर पनि, अनि मैले कुरै निकाल्थेन, आउँदैन जस्तो तरिकाले बस्थेँ, त्यही हो।
सुजता पाण्डे, अब एउटा ठुलो मञ्चबाट तपाईँले एउटा नाम कमाउनु भएको छ, तर राम्रो हिट गीतहरू दिएन भने यस्तो यो रियालिटी सोजबाट आएको धेरै मानिसहरू चाहिँ, धेरै सिङ्गरहरू भनौँ न, हराएका पनि छन्।
हजुर।
के भन्नुहुन्छ तपाईँ?
राम्रो हिट गीत भन्दा नि होइन, सबैले गीतहरू गाउनुभन्दा अगाडि है कस्तो छ गीत त्यसलाई बुझेर होइन, कस्तो खालको गीत छ, आफूलाई कस्तो खालको गीत सुट गर्छ, अनि त्यस्तो खालको गीत चाहिँ गाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। किनभने मेरो अब प्लेब्याकमा चाहिँ राम्रो छ भन्नुहुन्छ है, मलाई पनि मेरो ड्रिम भनेको प्लेब्याक सिङ्गर, अनि त्यसको लागि मैले प्लेब्याक नै बढी गर्छु जस्तो लाग्छ। अब यदि अफरहरू आयो भने होइन, त्यसैलाई अब कस्तो खालको गीत छ त्यही अनुसार त्यही फिल्डमा डुबेर गाएर गाउने म एकदम कोसिस गर्छु। अब त्यो चल्ने नचल्ने त अब जनताहरूको हातमा छ, अब कतिको स्वर रुचाइदिनुहुन्छ, कतिको इन्ट्रेस्ट दिनुहुन्छ होइन, कतिको सुनिदिनुहुन्छ, त्यसैमा नै भर पर्छ। सकेसम्म के भन्न चाहन्छु भने जसको आफ्नो क्वालिटी जुन छ त्यसलाई बुझेर होइन, अनि हजुरहरूले गीत गाउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको अब तत्कालै एल्बमहरू निस्किने अथवा चाहिँ गीतहरू बजारमा आउने त्यस्तो केही छ तत्कालै?
हजुर, तत्कालै भन्दा नि मैले अब भर्खरै भर्खरै बाहिरिएकी छु म। अब मेरो प्लानिङ भनेको चाहिँ अब एउटा एल्बम निकाल्नु मलाई एकदम ठुलो रहर नै छ। म यदि कसैसँग चिनिसकेपछि मलाई पहिला पनि बाबाले एल्बम निकाल्ने हो कि भन्ने जस्तो कुरा गर्नुभएको थियो। यदि म यो रियालिटी सोहरूमा म अहिलेसम्म गएको पनि थिएन, नेपाल आइडलमा आएँ, टप 5सम्म पनि आउन सफल भएँ। अब यसपछि योभन्दा अगाडि नै निकाल्ने जस्तो कुरा गर्नुभएको थियो, तर मैले रोकेँ है। यदि मलाई कसैले चिनेकै छैन, मैले एल्बम निकालेर के गर्नु, कसैले चिनोस् सुजता पाण्डेले निकालेको गीत भनेर सुनोस् खोजी खोजी जस्तो मलाई लाग्थ्यो होइन। अनि एउटा प्लेटफर्म पनि पाएँ, सबैले चिन्नु भएको छ, टप 5सम्म पुगेँ। अब मेरो एल्बम छिटै नै आउँदैछ, आउनेवाला छ होइन, आउनेछ, सबैजनाले सुनिदिनु होला होइन, म त्यही भन्न चाहन्छु।
जस्तो तपाईँको यो जुन वेट गेन भएको छ नि, यो चाहिँ तपाईँ खाएरै मोटाउनु भएको भनेर भनिन्छ नि, हो?
खाएर भन्दा नि म सानैदेखि नै एकदमै मोटो हो होइन, अनि पहिले सानैदेखि नै मोटो, अनि म अझै मोटो थिएँ, धेरै नै मोटो थिएँ म। अनि मैले चाहिँ बडी मेन्टेन पनि गरेको थिएँ बिचमा होइन। अनि फेरि नेपाल आइडलमा आइसकेपछि अब फेरि मोटाएँ है बिचमा, अब बस्ने खाने, अब कहीँ जानु पनि ठाउँ थिएन होइन, अनि एक्सर्साइज गर्नुको लागि त्यति माहौल पनि थिएन। अनि अब बाहिर निस्केछु, अब मैले बडी चाहिँ मेन्टेन गर्ने चाहिँ मेरो एकदम ठुलो प्लानिङ, मेरो पहिलो प्लानिङ नै यही हो। अब आफूलाई गाह्रो पनि हुन्छ स्टेजमा पर्फर्मेन्स गर्दा होइन, सबैले चिढाउँछ, त्यस्तो फिल हुन्छ मलाई। अब हेरौँ के हुन्छ, म प्रोसेसमा त छु, सकेसम्म चाहिँ यसलाई वेट लुज गर्ने भन्ने चाहिँ मेरो एकदम ठुलो प्लानिङ चाहिँ त्यो छ फर्स्टमा है।
तपाईँको वेट भयो भने तपाईँलाई क्युटेस्ट भनेर सम्बोधन गरिन्थ्यो जजहरूबाट, खुसी लाग्थ्यो?
एकदमै खुसी लाग्थ्यो। जो सबैजनाले मलाई होइन नेपाल आइडलमा आउँदा टप 18 जनाले नै एउटा टाइटल दिन्थ्यो क्या हामीमा। अनि जस्तो सुरज दाईलाई गुड लुकिङ होइन, ह्यान्डसम भनेर दाईलाई अब अरिजित सिंह पनि भन्नुहुन्थ्यो होइन। अनि त्यस्तै अब केन्जललाई ब्युटी क्विन होइन, मेकअप क्विन, अब यस्तै यस्तै टाइटल दिँदा मेरोमा चाहिँ के आउँथ्यो भन्दाखेरि क्युटी पाई, एकदम स्विट छ, क्युट छ, हाँसो राम्रो छ भन्नुहुन्थ्यो होइन। सबैले गाला एकदम निमोट दिने होइन, मलाई म एकदम नबोल्ने अनि हाँसिरहने अनि कुरा सुन्ने, जो बोले पनि अँ हुन्छ ए भन्ने होइन, अनि एकदम क्युट छ भन्ने गालाहरू तानिदिने गर्नुहुन्थ्यो होइन। सबैजना एकदमै माया गर्नुहुन्थ्यो, खुसी लाग्थ्यो। सो म यस्तो छु र पनि मलाई सबैले क्युट भन्नुहुन्छ जस्तो फिल हुन्थ्यो होइन।
कस्तो हुनुहुन्छ? क्युट नै त हुनुहुन्छ नि तपाईँ।
हल्का मोटी छु नि त, अनि कस्तो कस्तो लाग्थ्यो।
पिर लागिरहेछ यो मोटाइको, मोटोपनको।
पिर भन्दा नि के भन्ने, कोही कोहीले राम्रोसँग लिनुहुन्थ्यो, कोही कोहीले जिस्काउनुहुन्थ्यो है, कति कुनै कुनै बेला खिन्न हुन्थ्यो, कस्तो पिर लाग्थ्यो होइन। त्यो त अभियसली लागिहाल्छ है। अनि कहिले कहिलेकाहीँ त कस्तो भयो भन्दाखेरि नि म दुब्लाउँछु भन्ने जस्तो भयो होइन। 2 दिन खानासाना कन्ट्रोल गरेर अर्को दिनबाट भोक लाएर है कस्तो हुन्थ्यो त्यो खाना, फेरि खाना स्टार्ट के, 2 दिन नखायो 3 दिनपछि ह्या भने भन्नुहोस् भनेर खाने, त्यस्तो हुन्छ। तर अहिले चाहिँ म मेन्टेन गर्छु भन्ने चाहिँ एकदम सोचिरहेको छु, गर्छु पनि।
अब जाँदा जाँदै तपाईँको माया गर्ने शुभचिन्तक दर्शक र अरू तपाईँलाई जति पनि सुजता पाण्डे भनेर धेरै नै तपाईँलाई चाहिँ माया गर्नुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त म जुन म फाल्ने नि होइन, त्यो दिन चाहिँ मलाई न्युज सरले भन्नुभएको थियो, तिम्रो लागि एकजना फ्यान हुनुहुन्छ, उहाँले तिम्रो लागि एउटा चिनो दिनुभएको छ, अमेरिकन डलर $500 दिनुभएको छ भनेर भन्नुभएको थियो, बिना बोगटी। उहाँलाई म एकदमै thank you भन्न चाहन्छु, तपाईँले यति धेरै माया गरिदिनु भयो, मेरो हरेक पर्फर्मेन्स हेर्नु भएको रहेछ, मलाई सपोर्ट गर्नुभएको रहेछ। अब म अहिले बाहिरिएँ, दुःख लाग्छ बाहिरिँदा होइन, तर पनि धेरै सपोर्ट गर्नुभयो, सबैजनाले हेर्नु भएको रहेछ, तपाईँलाई धेरै धेरै thank you भन्न चाहन्छु। त्यो गिफ्ट मैले एकदम एकदम मन लगाएर गीतमा अगाडि बढ्नेछु, त्यसलाई स्वीकारेर है। Thank you so much Bina बोगटीजी। अनि यसका साथै अनि मलाई चिन्नुहुने, मलाई भित्रभित्र एकदमै हेल्प गर्नुहुने होइन, भोट गरिदिनु हुने मेरा दर्शकहरू, मेरा शुभचिन्तकहरू, मलाई माया गरिदिने आफन्तीजनहरू, मेरो फ्यामिली सबैजनालाई के भन्न चाहन्छु भने thank you so much, मलाई यहाँसम्म पुऱ्याइदिनु भयो, टप 5सम्म पुऱ्याइदिनु भयो। आगामी दिनहरूमा पनि मलाई हजुरहरूको यत्तिकै साथको आवश्यकता पर्नेछ होइन, कुनै बेला यसरी नै साथ दिनुहोला। Thank you so much. अनि thank you so much Nepal Idol, Nepal Idol team, मलाई यति राम्रो नाम दिनुभयो, सुजता पाण्डे भनेर पहिला कसैले चिन्थेन है, सुजता पाण्डे भनेर अहिले जहाँ गयो सुजता भन्यो भने नेपाल आइडलको सुजता है भन्ने, अनि बाबाको प्यारी छोरी है, बाबालाई नि फेमस बनाइदिनु भयो, मम्मीलाई प्लेटफर्ममा ल्याइदिनु भयो। मेरो मम्मी पनि एकदमै खुसी हुनुहुन्छ, नेपाल आइडल जस्तो प्लेटफर्ममा म आउन पाएँ, तैँले गर्दा आउन पाएँ छोरी भन्नुहुन्छ होइन। म आफूलाई एकदम गर्व महसुस हुन्छ कि म नेपाल आइडलमा टप 5सम्म पुगेँ भनेर। Thank you so much Nepal Idol team, thank you so much जनताहरू।
तपाईँ जस्तो अहिले जम्मा 22 वर्षको मात्रै हुनुभएको छ, म्युजिकल करियर पनि एकदम बुस्ट भइरहेछ र एकदम मजाले अब अगाडि बढ्नुहोस्, यही शुभकामना हामी दिन चाहन्छौँ।
हजुर,
र बिट मार्ने बेलामा दर्शकलाई एउटा मिठो गीत सुनाएर हामी बिट मार्छौँ, छुट्टिन्छौँ।
हस्, thank you so much हजुरलाई, यसरी इन्टरभ्यू लेखिदिनु भयो है, सबैको माझमा मैले मेरो कुराहरू सेयर गर्नु पाएँ। Thank you so much मेरो अनलाइन टिभी। लास्टमा चाहिँ म एउटा मेरो कुन गीत भन्दाखेरि मैले फर्स्टमा मेरो मुखमा स्टेजमा मैले फर्स्टमा स्टेजमा भन्दा नि मैले यो गीत गाइसकेपछि बल्ल मैले गीत गाउँछु भनेर चिन्नु भएको थियो होइन, त्यो गीत म गुनगुनाउन चाहन्छु। सानो सानो हुँदाखेरिको गीत हो, मलाई चाहिँ यो गीत एकदमै मनपर्छ, एकदमै मैले यो गीतलाई यति धेरै रेस्पेक्ट गर्छु हैन। मैना चरी मैदानैमा डाँफे हिमालयमा, नाची गाई खेल्छु म त आमाको काखैमा, नाची गाई खेल्छु म त आमाको काखैमा। आमा मलाई छिटो पकाई खाना दिनुहोस् मामा, स्कुल गई धेरै पढिराख्छु ठुलो नामा, स्कुल गई धेरै पढिराख्छु ठुलो नाम। हे मैना चरी मैदानैमा डाँफे हिमालयमा, नाची गाई खेल्छु म त आमाको काखैमा, नाची गाई खेल्छु म त आमाको काखैमा। Thank you,
Thank you so much.
thank you.
राम्रै भयो किनभने टप 5 सम्म र फिमेल कन्टेस्टेन्टमा तपाईँ पहिलो हुनुभयो।
हजुर,
अब तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ?
अब अहिलेसम्म त साङ्गीतिक यात्रा भन्नुपर्दा राम्रै गयो अनि म टप 5 सम्म पनि पुग्न सफल भएँ। मलाई अझै गीत सिक्नु छ है। अब यो मेरो इन्डिङ नभएर है, मेरो बल्ल स्टार्टिङ, मेरो करियर बल्ल स्टार्ट हुँदैछ। अब त्यसको लागि गीत पनि मैले धेरै सिक्नुपर्ने छ है। मलाई लाग्छ है, म अझै प्रिपेयर हुनु पर्छ जस्तो लाग्छ। अझै भयो भने अझै राम्रो गर्न सक्छु होला सायद। यदि मैले अझै धेरै नै सिकेको भए म आज अझै माथिल्लो लेभलमा पुग्थेँ होला।
गीत गाउनुभयो र जाँदा जाँदै पनि तपाईँले यही गीत नै गाउनुभयो। यो गीत तपाईँले अडिसनमा गाउनुको रिजन चाहिँ के थियो?
यो गीत चाहिँ मलाई एकदमै मनपर्ने गीत हो है। अनि मलाई चाहिँ गीतहरूमा क्लासिकल सङहरू खासै सिक्नु मन लाग्ने, गाउनु मन लाग्ने। अनि मैले यो गीत सुनिरहेको थिएँ, पहिल्यैदेखि सुनिरहेको थिएँ, तर यसलाई कसरी प्रेजेन्ट गर्ने, मैले कहाँ गएर प्रेजेन्ट गर्ने भन्ने मैले सोचिरहेको थिएँ। तर नेपाल आइडल जस्तो प्लेटफर्ममा है यो गीत एउटा रिस्क पनि लिएर हो मैले यो गीत गाएको थिएँ। तर जजेसहरूले पनि रुचाइदिनु भयो, भन्नुभयो है, उहाँहरूले फर्स्ट इम्प्रेसन नै यो गीतबाट भयो भन्नुभयो। यो गीत चाहिँ मेरो लागि लक्की नै म ठान्छु है।
भनेपछि जुन रिस्क तपाईँले मोल्नु भएको थियो त्यसको रिटर्न पनि।
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास, आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास, लाली लजाउने ओठमा उसको बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो।
दर्शकवृन्द नमस्कार, तपाईँले यो गीतबाट पनि थाहा पाइसक्नुभयो आज मेरो स्पेसल गेस्ट को हुनुहुन्छ भनेर। हजुर, हामीसँग आज हुनुहुन्छ नेपाल आइडल की टप 5 कन्टेस्टेन्ट सुजता पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र उहाँको नेपाल आइडलको यात्रा र उहाँको आगामी साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ यो विषयमा कुराकानी गरौँ। सुजताजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
नेपाल आइडलको यात्रालाई एकदम सार संक्षेपमा सम्झिँदा कसरी सम्झिनुहुन्छ?
नेपाल आइडलको यात्रालाई सम्झिनु पर्दा है त्यो माहौल, नेपाल आइडलभित्र रहँदाको माहौल, अनि जुन मैले पर्फर्मेन्स गरेको हरेक एक्टिभिटिजहरू होइन, मेरो पर्फर्मेन्सहरू, जजहरूको कमेन्ट, अनि सबै कुरालाई एकदमै मिस गरिरहेको हुन्छु सबैलाई।
जस्तो यही गीतबाट जुन तपाईँले भर्खरै गाउनुभएको थियो, यो अडिसनमा तपाईँले यो।